ल यसरी सर्र लाएर जाने होइन। ल गाइस के भएछ यार, ल हेर्नु सक्नुहुन्छ यार, यहाँ त एक्सिडेन्ट भएछ यार। ओ my God, super बाइकलाई हान्दैछ यार। So hello guys and welcome back to my next video guys. स्वागत छ फेरि अर्को नयाँ भ्लगमा है। आज चाहिँ चत्त लाएर म चाहिँ साइक्लिङ गर्नुको लागि चाहिँ निस्किसकेको छु। सो आज चाहिँ फेरि हाम्रो चाहिँ अर्को साइकल भ्लग चाहिँ फेरि आइसकेको छ। यसो हेर्न सक्नुहुन्छ म चाहिँ चत्त लाएर साइकल हाल्न होइन। चत्त अस्ति चाहिँ हाम्रो चाहिँ के भएको छ भन्दाखेरि होइन, यता तक्क लाएर भित्रको ट्युबै गएर छ कि हेर्दाखेरि चाहिँ फेरि के पनि भएको थिएन है। उनीहरूले भन्यो अब यहाँको मान्छेहरूले ट्युगो सिउगो अब नेपालमा भएको भए चाहिँ चत्त लाएर यसो पानीमा होइन चोपाएर चत्त लाएर हेर्नु मिल्थ्यो। अब यहाँ न पानी न सानी है, यो के भन्छ नयाँ हाल भनिदिएको थियो, we need to change this tube भनेर भन्न थाल्यो। अब के भन्ने उपाय केही छैन है, नेपालमा जस्तो जुगाड गर्ने यहाँ चल्दैन रहेछ है। सो गाइज चत्त मैले चाहिँ ट्युब स्युब फेरिदिइसकेको छु। चत्त लाएर के भएको छ भन्दाखेरि चाहिँ किला छिरेर रहेछ कि टायरमा चाहिँ के पनि भएको छैन रहेछ, सानो किला होइन। अनि पङ्चर ताल्न चाहिँ मिल्ने हो, तर खासमा यिनीहरूले चाहिँ अब ताल्न मानेन। अनि कति लियो भन्दाखेरि चाहिँ 25 पाउन्ड लियो यार। ओ my God, 25 pound है। अनि यताउता गर्दै गरेर आइसकेको छु म चाहिँ। सो अहिले चाहिँ चत्त लाएर मस्त धुप निस्केको छ। अनि म चाहिँ चत्त लाएर साइक्लिङको लागि जाँदैछु है। सो अब चाहिँ साइकलको भ्यूहरू हेर्नु है त गाइज। सो चत्त लाएर अब मैले चाहिँ गियर हालिसकेको छु है, 2-3 नम्बरको गियर चत्त लाएर होइन। आज चाहिँ मस्त लाएर भ्लग हान्नुपर्छ है, सर्र लाएर चत्त पारामा सिंह लाएर मजा आउने क्या तर साइकल चलाउनु चाहिँ यहाँ चाहिँ है, किनभने खुल्ला बाटो हुने होइन, त्यही माथि मजा आउँछ कि यहाँ चाहिँ। सो गाइज मेरो चाहिँ फाइनली हेलमेट पनि नयाँ आइसकेको छ है। सो चत्त पारामा मलाई चाहिँ यो चाहिँ हेलमेट चाहिँ होइन हाम्रो सेफले चाहिँ गिफ्ट दियो कि, उसँग पनि हेलमेट रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई गिफ्ट दिएको हो। Thank you Ali safe है। सो अहिले चाहिँ म चाहिँ यसो अलिकति आज छुट्टीको दिनमा हल्का यसो साइक्लिङ गर्दै जाउँ भनेर चाहिँ निस्केको है। सो गाइज अब चाहिँ चत्त लगाएर साइकलको भ्यू हेर्दै होइन, बाटोको सत्त आनन्दले जाउँ न है त। ल यसरी सर्र लाएर जाने होइन। ल गाइज के भएछ यार, ल हेर्नु सक्नुहुन्छ यार, यहाँ त एक्सिडेन्ट भएछ यार। ओ my God, super बाइकलाई हान्दैछ यार, पुरै एक्सिडेन्ट भएछ त गाइज। ल बाइक यहाँ छ है, डेलिभरी गर्ने मान्छेलाई हान्दैछ यार गाइज पुरै। ल ओ my God, बवाल एक्सिडेन्ट भएछ त गाइज, बवाल एक्सिडेन्ट भएछ त। त्यही भएर जाम भइरहेको रहेछ। म चाहिँ किन जाम भयो भनेर आइरहेको थिएँ है, म नि आनन्दले साइक्लिङ गर्दै आइरहेको थिएँ क्या। यो चाहिँ यहाँ डेलिभरी गर्ने भर्खर एल भनेर तालिरहेको छ है, त्यहाँ कुरा गर्दैछ है।
Listen, right, that's irrelevant right now. Are you okay? You can't feel your legs. Right, okay.
Bike चाहिँ यहाँ छ है गाइज। कार चाहिँ ओभर स्पिड भयो भनेर भन्दैछ है, ऊ आफ्नै लेनमा थियो अरे। एउटा चाहिँ सिबिआर बाइक चाहिँ उता छ है, हेर्नु सक्नुहुन्छ सिबिआर बाइक चाहिँ यहाँ छ है, 4 सिलिन्डरवाला। सो गाइज अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ है। अब चत्त लाएर guys, so be careful guys. जो पनि यसरी नेपालमा पनि होइन यस्तो एक्सिडेन्टहरू भइरहेको छ होइन। So guys be careful. So हाम्रो यता युकेमा चाहिँ जो जो साइकल चलाउँदै हुनुहुन्छ उनीहरू पनि बी केयरफुल है गाइज।
सो आज चाहिँ चत्त लाएर म चाहिँ साइकल बनिसकेको छ गाइज है। अनि त्यही भएर आज मस्त घाम लागेको भएकोले म भ्लग बनाउँदैछु, हेर्न सक्नुहुन्छ गाइज। सो फाइनली गाइज म चाहिँ साइक्लिङ गरेर आइसकेको छु है। चत्त हल्का रमाइलो हुने गरी साढे चत्तपारामा। अहिले चाहिँ म चाहिँ घर जाँदैछु है। आज चाहिँ बुढीको कलेज छ, ऊ चाहिँ कलेजबाट फर्किँदैछ। सो अहिले चाहिँ मेरो चाहिँ घर जाने बाटो यही हो है। अब हामी चाहिँ अब चत्त लगाएर हेर्न सक्नुभयो होला नि त, आज साइक्लिङ गर्दाखेरि त्यहाँ टक्क लगाएर एक्सिडेन्ट भएको है। सो गाइज बी केयरफुल है, हजुरहरू पनि सेफ हुनु होला, सेफ चलाउनु होला। मेरो घरको लोकेसन चाहिँ यस्तो छ चत्तपारामा है, हाम्रो नेपाली दाजुभाइहरू। चत्त म चाहिँ अब घर पुगिसकेको छु। सो गाइज फाइनली म चाहिँ साइक्लिङ सकाएर आइसकेको छु है। अनि घाम लाग्दाखेरि चाहिँ अलिकति दिमाग खराब हुने कि चत्त लगाएर पसिना खन्कन आउने होइन, तर मजा आएको छ। सो गाइज आजको लागि चाहिँ यति नै होइन, नेक्स्ट भिडियोमा भेटौँला guys. So thank you for watching, like comment share गर्दै गर्नु होला। So subscribe this channel guys.